आज चाहिँ लुगा सुकाउन आएको। कस्तो राम्रो लु, असारमा पनि यस्तो सयपत्री फुल यस्तो मजाले फुलिरहेको रहेछ। यहाँ पनि अब यो फुल पनि फुल्न लाग्छ रहेछ। यसो यो हुर्किसक्यो त, अस्ति मस्त फुलिरहेको थियो यो। कति राम्रो हो सयपत्री फुल असारमा यस्तो मजाले फुलेको छ काठमाडौँमा। ल ल, फेरि गमला राख्ने ठाउँ पनि एकदम खतरा रहेछ है। यो रहेछ आइडिया चाहिँ, भुइँभरि राख फोहोर हुन्छ है। यहाँ है टक्क एक ठाउँमा फुल, यो कति राम्रो देखिएको पिङ्क कलरको, वाउ। अनि यता फेरि हाम्रो आन्टीले खुर्सानी पनि लाउनु भएको रहेछ, मस्त फुलिरहेछ। यहाँबाट चाहिँ यस्तो मकैबारी भित्ता भित्ता पनि लाउनु भएको, यसरी देखिन्छ है, तल रोड छ, यहाँबाट माथि देखिन्छ शिवपुरी। ल ल यता नि ल जा ए ल ल गाइस, यहाँबाट चाहिँ पुरा यस्तो दामी काठमाडौँको भ्यू देखिन्छ है। ल यो नारायणथानदेखि देखिन्छ, यता शिवपुरी जङ्गल, कस्तो कस्तो राम्रो नारायणथान चाहिँ राम्रो गाउँ लाग्छ है मलाई चाहिँ। ल ल है, कस्तो राम्रो दिन पनि आज शीतल शीतल भइरहेछ। ल हेलो गाइज, मकै बारीदेखि आजको भिडियो स्टार्ट हुँदैछ। आज मकै खाने भनेर यहाँनिर लिन आएको, काटिसक्यो, त्यहाँ मकै काट्दै हुनुहुन्छ। खै कान्छी बहिनीले रोपेको मकै अब हामीले स्टार्ट गरियो। कस्तो मजाले फलेछ, एउटा दुईटा। ल आज चाहिँ हरियो मकै खाने, खासै त पाकेको रहेनछ है क्या है।
कसले भनेको?
खै एउटा नि खानु भएको रहेनछ कान्छीहरूले त।
कतिवटा भयो अहिले?
यहाँ दुई तिन, यहाँ एउटा दुईटा तिनवटा चारवटा पाँचवटा। ल भयो, यतिले अब हामी दुईजनालाई चाहिँ इनफ हुन्छ। तर कस्तो छ हौ यो दाना भित्र, यो अहिलेको इस्कुस के भएको यस्तो सब यस्तो छ, अरूको त राम्रै रहेछ त। यो इस्कुस झ्याङभित्र पनि छ मकै। अनि यता नि दामी। यसपालि फर्सीको मुन्टा चाहिँ खानु पाइएन, अचम्म लाग्यो, मल नभएर नि होला। यता यत्रो यत्रो मकै फलेछ। हजुर फुल्दो हो नि त।
त्यो सिन्का नै छैन।
इस्कुसको झ्याङ पुरै मकै
एउटा फर्सीको मुठा चाहिँ सुत्ता निक्ल्यो।
थियो होला है अलिअलि त, हो त्यसो भए त होस्।
थिएन।
ल ल हामीले यति टिप्यौँ, अब हामीलाई पुग्छ यसले। आमामा यता सबले फर्सीको मुन्टा मकै सबले लगाएको छ। यहीँ के लाउने? घरबाट फुत्त निस्केर हिँडेको कस्तो गर्मी भयो। ओ my God, फल्या रहेछ। ओ my God, कहिले हुन्छ यो त लोकल हो कि क्या हो? पुरै दाना त ठुलो ठुलो छ त। ल पुरै अर्ग्यानिक, आफैले फलाएको, आफैले मतलब मैले चाहिँ होइन फेरि। के हो, घोगा त सानो छ त। ल मकै केलाउँदै हुनुहुन्छ उहाँ साहेबले। हेलो, ब्राजिलको सपोर्टर हो?
ब्राजिल, जापान, केप भर्डे।
ल एउटाको भए पो रहेछ त अब फेरि।
अप्सन राख्नु पर्यो।
मकै त सानो सानो रहेछ नि। यस्तो।
मिठो हुन्छ होला गाइस। आज यसलाई उसिनेर खाने कि पोलेर खाने भन्नु न। Oh my goodness. Oh my goodness. Oh my goodness. यसलाई चाहिँ झोलामा राखेर हामी आज यो मुन्टो नचुडाउनु न। यो त खाँदो रहेछ नि विदेशतिर त। पुरै यो मात्रै बेच्दो रहेछ, मुन्टा मात्रै। खाओस् खाओस् अरे। कहिले देखे देखे प्यार भयो मिठो मिठो।
लगिन हो लिम्बू बाजेले मकैको।
Oh my God. ल, अस्ति पनि हामीले खाएको थियौँ है किनेर, एकदम मिठो खालको थियो त्यो नि, यतै नारायणथानतिरको। त्यो नभाँच्नु न, यसको भरे रस आउँछ क्या। तर यो छिप्पेको रहेछ यो त। यति नै हो, यतिले पुग्छ। ए, पुग्छ है। ल ल है त, तपाईँहरूलाई हाम्रो मकैबारी पनि भिजिट गराइसकेँ मैले। आया, बसेको त कस्तो भयो। ए, यत्रो यत्रो मकै फलेको छ हौ। अनि पुरै यहाँ इस्कुसको झ्याङ, इस्कुसको झ्याङ फैलिएको छ यहाँनिर। म छु यहाँ आज चाहिँ मकैको यो घाँस लगिदिने हो। फर्सीको फुल। यसपालि फर्सीको सागले धोका दियो हामीलाई। अस्ति त अलिअलि त खाइरहेको थियौँ, अहिले त छ्याप्पै सकियो। ल गाइस, लामखुट्टे सामखुट्टे लाग्न थाल्यो। हामीले मकै पनि यति बनायौँ। अब हामी लाग्छौँ घर। Bye bye. आज चाहिँ मकै हामीले यो इन्डक्सन चुलोमा कसरी पकाएर खाने भनेर हामी देखाउँदैछौँ। आज हामी यहाँ पोलेर खाने निर्णय गऱ्यौँ। अस्ति नै खाएको थियौँ, त्यही भएर कस्तो मजाले पोलिएको थियो, त्यही भएर आज नि हामी पोल्ने जमर्को गरिरहेका छौँ। स्ट्यान्डहरू भए त राख्दा हुन्थ्यो यसरी नि। अब यसरी त
नबोल, त्यहाँ भोइस ओभर गर ल।
लु जा, यस अलि लो हिटमै राखेको छौँ यो चाहिँ। अब हेरौँ एकछिनमा कस्तो हुँदो रहेछ। यस गाइज, पाकिसक्यो फाइनली हाम्रो मकै चाहिँ पाक्न थाल्यो। हेर्नु त, यतिको ठिकै छ नि, के गर्नु अब, पोलेर खान मन लाग्छ होइन। दाउराको जो गर्दा कहिले अब यहीँबाट यसो काम चलाउ हुने रहेछ। यो इन्डक्सन चाहिँ फेरि के भन्छ अरे, कसैको त पड्किन्छ भन्छ, हाम्रो त केही भएको छैन, कति वर्ष भइसक्यो है चलाएको। त्यही भएर यस्तो खान पनि हुने रहेछ गाइस। ल ल है त।
हाम्रो मकै चाहिँ दामी भइसक्यो। मा चाहिँ फेरि इन्डक्सनकै चुलो भएन भनेदेखि चाहिँ यसरी राख्दाखेरि यो बत्ती बल्दैन, त्यस्तो हुन्छ है त।
बत्ती बल्दैन भन्नाले?
अनै हुँदैन क्या।
ए, अरू खालको चुलो त्यहाँ।
अरू जुन नर्मल चुलोहरू, भाँडाहरू चाहिँ अनै चुलै अन हुँदैन क्या, त्यस्तो हुन्छ।
ल, यो म खान लागिरहेछु।
ल, अब हामी चाहिँ छोडाएर यो चामलको मही हो, यो चाहिँ फेरि खानु हुँदैन नि केटाकेटीले ठुल्ठुलो मान्छेले मात्रै खाने हो है।
है, अनि अर्कोलाई यसरी राख्ने, अर्को खाने बेला भइसक्यो। ल ल है त, मैले यति नै खाइसकेँ। कस्तो गुलियो रहेछ है, भर्खर टिपेर भाँचेर ल्याएको हुनाले होला कि ताजा हुनु।
किन सेतो भन्दा फेरि पहेँलो मिठो हुन्छ कि मकै।
हो, हेर्दा त सेतै छ त, कसरी पहेँलो हो पाक्दा?
सेतो थियो अरे अहिले। चुलाकै छेउमा टक्क बस्यो, पोल्दै एउटा पाक्छ अर्को खायो, अर्को पाक्छ अर्को खायो। यहाँ छोडाएर ल्याउन।
आफूले छोडाएर खाएको पो स्वाद आउँछ त।
होइन, मलाई त अरूले दिएको। मही पनि खायो यसरी।
रोपेको थियो नि त।
कोर्टो रोपेको अहिले फल्छ।
जसले रोपे पनि अब खान पाइहालिन्छ नि त्यहाँ त। साझा हो नि त, साझा त्यो।
तिमी सादा बस्दा थियो होइन, काम नगर्ने, अरूले गरेको चाहिँ सादा भन्दै खाने।
मैले पनि गरेको थिएँ रोप्दा।
थियो।
अलिकति गाह्रो खालको अलिअलि रोपेको थिएँ दुई चारवटा।
चाँडो झार झारेर यत्रो मकै खान पाइन्छ र?
धेरै दिनपछि मकै पोलेर खायो है गाइस। ल, थोते थोते भइसक्यो नि।
ल है, मकै पनि खाइयो।
खोयो हेर, खोयो।
राम राम, दाँतले दाँत त कडाइरहेछ नि तपाईँ र मेरो त। ल, आज चाहिँ यो मेरो मकैको, हरियो मकैको सानोतिनो भिडियोबाट हजुरहरूमा भनौँ न हौ बिदा माग्न चाहन्छु। हस्त, नमस्कार, शुभरात्रि। रात परिसक्यो।